जीवनको यात्रा धेरैजनाबाट सुरु हुन्छ। बचपनमा आमा बुबा, अलि ठुलो हुँदै गयो दिदी बहिनी, साथीभाइ, गुरु। यसरी जब बिस्तारै अलि उमेर बढ्दै जान्छ फेरि मानिस एक्लिँदै जान्छ। हुनलाई त संसार हुन्छ, तर आफ्नो साथमा कोही नभएको जस्तो फिल हुन्छ। तर एउटा असली जिन्दगी बल्ल सुरु हुन्छ। बचपनको सपना मर्दै हुन्छ, बाध्यता र जिम्मेवारीले सीमा नाग्दै आउँछ। साथीभाइ, इष्टमित्र, माया प्रेम सबै टाढा हुँदै जान्छ। तर यो त्यही समय हो जहाँ सोचेर, बुझेर, सम्झेर, सिकेर, टिकेर अगाडि बढ्यो भने जिन्दगी बन्न सक्छ। तर सानो गल्ती, हडबडाहट, नसिक्ने, नबुझ्ने, आत्तिने, छोड्ने गरेपछि जिन्दगीले त्यस्तो कुनामा धकेल्नेछ जहाँ मन बुझाउनको लागि भाग्यलाई दोष दिने बाहेक अरू केही विकल्प हुने छैन। त्यसैले जिन्दगीमा यी 5 काम कहिले नभुल्नुहोस्। पहिलो छ सिकाइ। यदि कसैले जीवन के हो भन्छ भने म सिकाइ हो भन्छु, किनकि मैले धेरै सफल मानिसहरूसँग भेटेको छु, सिकेको छु, सुनेको छु र बुझ्ने प्रयास पनि गरेको छु। तपाईँ सफल हुनुभयो वा असफल, त्यो दुवै अवस्थाबाट सिक्नुपर्ने हुन्छ। तर यहाँनिर मानिसहरूको सबैभन्दा ठुलो गल्ती के हुन्छ भने ऊ सफल भयो भने ठिक हुन्छ, ऊ खुसी हुन्छ, अझै अगाडि बढ्दै जान्छ। तर जब मानिस असफल हुन्छ तब उसले कुनै मान्छेलाई, समयलाई वा भाग्यलाई दोष दिन थाल्छ र नराम्रो बाटो रोज्छ अनि जिन्दगीभरि अरूलाई दोष दिँदै बस्छ। यदि तपाईँ सफलता चाहनुहुन्छ भने तपाईँले मैले के गल्ती गरेँ त, कहाँनिर चुकेँ र म त्यसलाई सुधार गरेर कसरी सफल हुन सक्छु भनेर सोच्नुपर्ने हुन्छ। भनिन्छ नि, उज्यालोको महत्त्व अन्धकारमा बुझिन्छ। त्यसैले हार पछिको जितको मजा बेग्लै हुन्छ, सो हार नमान्नुहोस्। दोस्रो छ सुन्नुहोस्। भनिन्छ नि, आधा पानी भएको गाख्रीले धेरै हल्ला गर्छ भनेर। सो तपाईँ सफल बन्न चाहनुहुन्छ भने सुन्नुहोस्, किनकि तपाईँ जति सुन्नुहुन्छ त्यति सिक्नुहुन्छ। तर नसुनेर नसिकेर सिकाउने प्रयास गर्नुहुन्छ भने तपाईँ पनि आधी गाख्री पानी जस्तै बन्नुहुनेछ। त्यसैले सिक्न र सफल हुनको लागि सुन्न जरुरी हुन्छ। तेस्रो छ बुझ्नुहोस्। एउटा उखान छ नि, पढ्यो पढ्यो पाठ 16 दुना 8। भन्नुको मतलब तपाईँ सिक्नुहुन्छ, सुन्नुहुन्छ, तर बुझ्नु नै हुँदैन भने कसरी गर्न सक्नुहुन्छ त? त्यसैले तपाईँ जे सिक्दै र सुन्दै हुनुहुन्छ त्यसलाई आफ्नो भाषामा बुझ्ने प्रयास गर्नुहोस्। चौथो छ काम सुरुवात गर्नुहोस्। मलाई मेरो बुबाले सानोमा एउटा उखान सुनाउनुहुन्थ्यो, खायो खायो घिउ लाग्दै लागेन जिउ। त्यति बेला मैले यो उखानको अर्थ बुझेको थिएन, तर आज मजाले बुझ्छु। यसको अर्थ हो तपाईँले जीवनमा सबै गर्नुभयो, सुन्नुभयो, सिक्नुभयो, बुझ्नुभयो, अब यस्तो गर्छु भनेर सोच्नु पनि भयो, तर तपाईँले एक्सन नै लिनु भएन, काम नै सुरुवात गर्नु भएन भने अब कसरी सफल हुनुहुन्छ त? त्यसैले जे गर्न मन छ पहिला त्यसको बारेमा सुन्नुहोस्, सिक्नुहोस्, बुझ्नुहोस्, सोच्नुहोस् र सुरुवात गर्नुहोस्। अनि सफलता र असफलता भगवानको हातमा छोडिदिनुहोस्, किनकि जीवनको कुनै पनि काममा सफलता र असफलता तपाईँको हातमा हुँदैन। तपाईँको हातमा सिर्फ सिक्ने, सुन्ने, बुझ्ने, सोच्ने र गर्ने यति हुन्छ। सो तपाईँको हातमा जे छ त्यसलाई 100% दिएर गर्नुहोस्। यसो गर्दा तपाईँ केही न केही पक्कै बन्नुहुनेछ र केही न केही पक्कै पाउनुहुनेछ। यो प्रकृतिको नियम हो। पाँचौँ छ सहयोग। गीतामा एउटा भनाइ छ, जब तिमी अरूलाई केही दिन्छौ तब भगवानले तिमीलाई त्यसको डबल दिनुहुनेछ। हेर्नुहोस्, सबै मानिसहरूको अन्तिम गोल भनेको मृत्यु हो र मरेर जाँदा हामी केही लिएर जान सक्दैनौँ। त्यसैले यदि तपाईँ सफल हुनुभयो भने जति सक्दो अरूलाई सहयोग गर्नुहोस्। यसले तपाईँलाई शान्ति र खुसी दुवै दिनेछ।